केही दिन अघि मोरङको कानेपोखरी क्षेत्रको खोलामा माछा मार्ने क्रममा अचम्मको माछा भेटियो भनेर एकजना स्थानीय व्यक्तिले भिडियो फेसबुकमा पोस्ट गरे। भिडियो फेसबुकमा पोस्ट गरेपछि धेरैले अचम्मको माछा भेटियो भनेर कमेन्ट र सेयर गरे। अहिले यो भिडियो सामाजिक सञ्जालमा भाइरल जस्तै बनेको छ।
कानेपोखरी गाउँपालिका वार्ड नम्बर 2 यो थानटोलीमा आज यहाँ स्थानीय व्यक्तिहरूले माछा मार्ने सन्दर्भमा यो कहिल्यै नदेखेको प्रजातिको माछा एक जोडी छ, जसको जिउमा काँडै काँडा, यो काँडै काँडा यहाँ देख्न सक्नुहुन्छ र आँखा पनि यो चारटा आँखा जस्तो चाहिँ यो देखिन्छ है। यो एक प्रकारको यहाँको स्थानीय माछा मार्ने हाम्रो आदरणीय दिदीहरू चाहिँ दाजुहरूले हामीले यस्तो चाहिँ अहिलेसम्म पनि यस्ता खालको माछा नदेखेको भनेर भन्नुभयो र अहिले यसो बाटो हिँड्ने क्रममा हामीले पनि आएर हेऱ्यौँ। यो माछा मार्दाखेरि अहिले यी भेट्नुभएको?
हिल्दैछु, हेर्नु न।
यस्तो माछा अहिलेसम्म तपाईँले कहीँ मार्नु भएको थिएन?
कहीँ मारेको जिन्दगीमा यो माछा भर्खर जिन्दगीमा यस्तो माछा हेरेर पक्रेको।
दाजु, तपाईँको आज यत्रो उमेर भयो, माछा धेरै पक्रिनु भयो, तर यस्तो माछा कहीँ पनि हो? यो माछाको नाम के हो भन्ने कुरा पनि थाहा छैन। थाहा छैन। अहिले यहाँ पानीमा हाल्दै हुन्छ हाम्रो आदरणीय दाजु।
आज हामीले यो माछाको बारेमा तपाईहरुलाई केही जानकारी दिँदैछौँ। मोरङको कानेपोखरीमा भेटिएको यो प्रजातिको माछा नेपालमा पहिलो पटक भेटिएको भने होइन। मोरङकै केही स्थानीय खोला र धान खेतमा यो माछा पटक पटक भेटिने गरेको छ। यसअघि धनुषाको हेमनारायण यादवको पोखरीमा यो प्रजातिको माछा 2075 सालमा पहिलो पटक भेटिएको दावी गरिएको छ। यो माछाको प्रजातिको नाम हो हाइपोस्टोमस प्लेस्टोकोमस हो। यो माछा अमेरिकाको भने रैथाने प्रजातिमा पर्छ। पछिल्लो समय यसलाई केही मुलुकहरूले एक्वेरियममा सजावटको लागि राख्न थालेको पाइन्छ। सजावटकै लागि 1990मा एसिया, युरोप, चीन र बङ्गलादेशमा यो माछा भित्र्याइएको वैज्ञानिकहरूले बताएका छन्। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घले भने सङ्कटपन्न जीवको सूचीमा राखेको यो माछा सजावटको लागि लगिए पनि चीनका नदीहरूमा फैलिएको माछा विज्ञ बताउँछन्। खानाको लागि अयोग्य मानिने यसलाई आइयुसिएन अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घले भने सङ्कटपन्न जीवको सूचीमा राखेको छ। यो माछा कसरी नेपालमा आइपुग्यो भन्ने बारेमा अध्ययन एवं अनुसन्धान भइरहेको छ। यो सहजै नेपालमा पाइने प्रजातिको माछा भने होइन। मिचाहा प्रजातिको यो माछा नेपाल प्रवेश गर्दा नदी प्रणालीमा ठूलो असर गर्छ। यो माछाले खाइदिने र मारिदिने गर्ने भएकाले नेपालका नदीमा पाइने रैथाने माछा नै लोप हुने खतरा बढेको छ। यो माछा जुनसुकै ठाउँको पानीभित्र बस्न सक्ने अवस्थाको हुन्छ। माछा विज्ञ दीपनारायण शाह नेपालमा नपाइने यो माछा कसरी यहाँसम्म आइपुग्यो भन्ने विषयमा अध्ययन एवं अनुसन्धान आवश्यक रहेको बताउँछन्। शाहका अनुसार यसले आफ्नो सङ्ख्या बढाउने र अरू रैथाने माछालाई खाने तथा शरीरमा भएको काँडाले हानेर मारिदिने गर्छ। माछाका बुराहरू पनि सबै सखा बनाइदिन्छ। नेपालमा नपाइने स्थानीय प्रजातिका माछाका लागि यो ठूलो शत्रु हो। नेपालमा रैथाने माछाको सङ्ख्या वृद्धिको निकै ठूलो बाधक मानिने भएकाले यसका बारेमा गहिरो खोज र तथा व्यवस्थापन आवश्यक रहेको शाह बताउँछन्। उनका अनुसार पानीभित्रको जमिनमा मुखले जोतिरहने यो माछाको बानी हुन्छ, जसकारण पानीभित्रको सतहमा पाइने घाँसहरू, वनस्पति लोप हुने एवं नष्ट हुन सक्ने शाहको भनाइ छ। यो माछाको मुखले जोतेर रैथाने माछालाई आवश्यक पर्ने पानीभित्रको वनस्पति मारिदिने गर्छ। अझ ठूलो जोखिम त माछा पालन भएको पोखरीभित्र यसको प्रवेश भएमा पालिएका सबै माछा स्वाहा बनाइदिन्छ। यो माछाको शरीरमा भएको काँडाले पानीको जीवमा आश्रित चरालाई समेत मारिदिन्छ। नेपालको नदी प्रणाली, रैथाने माछा र पानीको जीवमा आश्रित चराको संरक्षणमा यो माछाका कारण चुनौती थपिने माछा विज्ञको तर्क छ। यद्यपि यसलाई खान, मार्न र व्यवसाय गर्न राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले प्रतिबन्ध लगाएको छ। अरू माछा जस्तो यो माछा पनि पानी बाहिर बाँच्न सक्दैन। यसलाई भेटिएमा वन, प्रहरी एवं माछासँग सम्बन्धित काम गर्ने निकायमा जानकारी गराउनु पर्ने र मार्न नपाइने नियम रहेको छ। यदि माछा पालन गरिएको पोखरीभित्र यो माछा भेटिएमा त्यहाँका माछा जोगाउन जनरोवरमा पोखरीबाट निकालेर नदीमा छाड्न उपयुक्त हुन्छ। स्मरण रहोस्, त्रिशुली नदीमा यसअघि उड्ने प्रजातिको माछा समेत भेटिएको थियो।
त्रिशुलीको यहाँबाट पहिलोचोटि निकालेको।